दर्शकबिन, नेपाल एएफसी अन्डर 20 महिला एसियन कप छनौटमा उत्तर कोरियासँगै समूह ए मा परेका छन्। एसियाली फुटबल महासंघ एएफसी को मलेसिया स्थित कुआलालम्पुर हाउसमा भएको ड्रमा नेपाल समुह ए मा परेको हो। यो समूहमा यी दुई टोलीसँगै भुटान, मंगोलिया र साउदी अरब रहेका छन्। यो समूहको खेल भुटानमा हुनेछ। यो प्रतियोगिता सन् 2021 सम्म एएफसी अन्डर 19 महिला एसियन कपको नाममा हुँदै आएको थियो भने 2022 देखि भने एएफसी अन्डर 20 महिला एसियन कपमा गर्न लागि थियो। अब यतातिर कुरा गरौँ साथीहरू, यो खेल कहिले हुँदैछ भन्ने कुरा। यो खेल भने अगस्त 2 देखि 10 सम्म हुनेछ। छनौटमा 23 राष्ट्र सहभागी हुनेछन्। ड्र मार्फत 8 समूह विभाजन गरिएको छ। 7 समूहमा 4-4 टोली छन्। एक समूहमा भने 5 टोली रहेका छन्। छनौट चरणका खेलहरू भुटान, चीन, लाओस, मलेसिया, म्यानमार, ताजिकिस्तान, उज्बेकिस्तान, भियतनाममा हुनेछ। हरेक समूहको विजेता अर्थात् 8 टोली र 3 उत्कृष्ट टोलीले 1 देखि 18 अप्रिलसम्म 2026मा थाइल्यान्डमा हुने प्रतियोगितामा स्थान बनाउनेछन्। वेल साथीहरू, यो भयो हाम्रो नेपाली चेलीहरूले समूहको जानकारी, साथै एएफसी एसियन कप छनौटमा चाहिँ कुन कुन टिम परेको छ भन्ने कुरा मैले तपाईँहरूलाई चाहिँ यहाँनिर जानकारी दिएको छु। यो सँगै साथीहरू, यतातिर कुरा गर्ने भने अब हाम्रो नेपालबाट चाहिँ को कसले खेल्ने भन्ने कुरा चाहिँ अहिलेसम्म कन्फर्म भएको छैन। सम्भवतः यो पनि चाँडै कन्फर्म हुनेछ। तर पनि यदि अब अहिले तपाईँले चाहिँ यो एएफसी एसियन अन्डर 20 को छनौटमा यदि तपाईँले हेर्नुभयो भने जहाँ पनि प्रीति राईको फोटो अगाडि आइरहेको हुन्छ। किनभने यदि तपाईँले अहिले गुगलमा सर्च गरेर हेर्नुभयो र प्रीतिको एज हेर्नुभयो भने प्रीति अहिले भर्खरै 20 वर्ष पुगेकी छिन्, जसले गर्दाखेरि सम्भवतः प्रीति राईले यसको क्याप्टेनी पनि गर्ने हो कि भन्ने खालको एउटा अनुमान लाउन सकिन्छ। तर पनि यो भनेको नेपाल फुटबल सङ्घ एन्फाले यसको भने टुङ्गो लाउनेछ भन्ने मलाई लाग्छ। जे होस् साथीहरू, हाम्रो नेपाली चेलीले नेसनल फुटबल टिम साथै अन्डर 20ले दुवै टोलीले भने यहाँनिर एएफसी एसियन कप छनौट चाहिँ खेल्दैछ। र यतातिर कुरा गर्नु भने अब हाम्रो नेपालका नेसनल फुटबल टिम यानि कि मेन्स नेसनल फुटबल टिमले पनि अब एसियन क्वालिफायर्सको छनौट खेलहरू चाहिँ खेल्ने भएका छन्। त्यसका लागि तपाईँ हामीलाई थाहै छ, अब हाम्रो नेपाली टिमले मैत्रीपूर्ण खेल चाहिँ हङकङसँग खेल्ने भएको छ। त्यस्तै हाम्रो नेपाली वुमन नेसनल टिमले अब थाइल्यान्डसँग खेल्दैछ। ब्याक टु ब्याक हाम्रो नेपाली चेलीहरूले यसरी छनौट चरणको खेलहरू खेलिरहँदाखेरि योभन्दा अगाडि चाहिँ एन्फाले धेरै ठुलो एउटा नेपाली चेलीहरूलाई चाहिँ आफ्नो खेल निखार्नका लागि ठुल्ठुला देशसँग प्रतिस्पर्धा गर्ने पनि मौका दिइरहेको छ। र आशा गरौँ कि हाम्रो नेपाली अन्डर 20लाई पनि यसरी नै मौका दिनेछ र कुनै देशसँग चाहिँ एएफसी एसियन छनौटको लागि फ्रेन्डली म्याच खेलाउनेछ भन्ने हामीले आशा गरौँ। किनभने हाम्रो नेपाली टिमहरूले चाहिँ एएफसी एसियन कप छनौट जस्तो ठुलो खेल खेलिरहँदाखेरि यो चाहिँ एकदमै जरुरी छ भन्ने मलाई चाहिँ लाग्छ। अब तपाईँहरूलाई यसको विषयमा के लाग्छ? तपाईँहरूलाई जस्तो जस्तै लागेको कुराहरू चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै साथीहरू आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।